Welcome back हाम्रो एसडी कोडिङ स्टडीमा। आज म तपाईहरुलाई एउटा 2079 सालको पार्सियल एक्जाम जुन 2081 मा भएको छ त्यसमा 16 नम्बरमा बिजनेस स्ट्याटिस्टिक्सको 16 नम्बरमा एउटा क्वेसन म्याथमेटिक्सको क्वेसन सोधिएको छ, जसमा calculate the median and mode from the following data भनेर एउटा डाटा दिएको छ। त्योमा त्यो क्वेसन सोधिएको छ र मोड र मिडियन पत्ता लगाऊ भनेको छ। अर्जुन चौधरी भाइले त्यो क्वेसन बनाइदिनु हुन आग्रह गरेकाले मैले त्यसको सल्युसन लिएर आइसकेको छु र सम्पूर्णलाई स्वागत छ। Thank you for asking the question to us Arjun Chaudhary भाइ। त्यो क्वेसन मैले तपाईहरुलाई यहाँ स्क्रिनमा प्रेजेन्ट गरिदिनेछु। अहिले म डाइरेक्ट त्यसको सल्युसन गर्न गइरहेको छु। हामीलाई के भनेको छ, mode and median, mode र मिडियन पत्ता लगाऊ भनेको छ। क्वेसन नम्बर 16मा। क्वेसन नम्बर कहाँ देखियो भनेपछि यो 2079 को partial exam of BBS first year, BBS first इयरको partial एक्जाममा सोधिएको क्वेसन थियो। अब यसमा सिम्पली हामीलाई दिएको थियो एउटा तालिका जसमा हामीलाई क्लास एउटामा फ्रिक्वेन्सी दिएको छ। सबैभन्दा पहिला हामीले क्लासलाई लेख्नु पर्यो। क्लास 0 देखि 20, 20 देखि 40, 40 देखि 80, 40 देखि 60, 60 देखि 80, 80 देखि 100, 100 देखि 100, 100 देखि 120 र 120 देखि 140 सम्म दिएको छ। फ्रिक्वेन्सी हामीलाई 6, 12, 17, 28, 22, 18 र 7 दिएको छ। अब हामीले यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले केवल मिडियन पत्ता लगाउनलाई निकाल्नुपर्ने हुन्छ। मोडको लागि हामीले डाइरेक्ट फ्रिक्वेन्सी हेर्ने हो, म्याक्सिमम फ्रिक्वेन्सी हेर्ने हो। हामीले खालि मिडियनको लागि मात्र सिएफलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। 6 6 सुरुमा 6 नै लेख्नु पर्यो। अब यसलाई क्रमशः एड गर्दै जाने। 6 मा 12 जोड्यो 18, 18 मा 17 35, 35 मा 28 63, 63 मा 22 85, 85 मा 18 103, 103 मा 7 सिम्पली 110 नै हुन्छ। एन बराबर 110, सरी 110। ल, अब केही पनि कुरा पत्ता लगाउनुभन्दा पहिला हामीलाई सबभन्दा पहिला त्यसको फर्मुला थाहा हुनुपर्छ। फर्मुला के थियो? मिडियनको फर्मुला के छ? Median equal to n by 2 minus CF upon F into H प्लसमा L हुन्छ अगाडि, हैन। मोडको फर्मुला के हुन्छ? L plus change in 1 upon change in 1 plus change in 2 minus into H, यस्तो हुन्छ। Where change in 1 is equal to F1 minus F0, change in 2 is equal to F1 minus F2, हैन। यो चेन्ज इन मेन हो, हामीले नजानेको, नत्र अरू H भनेको त हामीलाई थाहा नै हुन्छ। ल, अब हामीले पहिला मिडियन पत्ता लगाउनु पर्यो। Median for median n by 2, n by 2 गर्दाखेरि हाम्रो कति आउने भयो? 110 भागा 2 is equal to 55 आउँछ। यो फर्मुलाहरू इजी छ, तपाईहरुले याद गर्नुहोला यसको फर्मुलाहरू। ल, यो पत्ता लगाउँदा हाम्रो सिएफ, अब यो n by 2 गरिसकेपछि हामीले सिएफ हेर्ने हो। हाम्रो सिएफ कति छ त? यहाँ हाम्रो सिएफ ठ्याक्क मिलेको छ, मिलेको छैन। सिएफ हेर्दाखेरि 55 कहीँ पनि सिमिलर छैन। त्यसैले हामीले यसको ठ्याक्क मिल्दो या फेरि योभन्दा माथिको सङ्ख्यालाई चुज गर्नुपर्ने हुन्छ। देखिया छैन क्या?
The CF is just greater than 55 is 63. So the correspondent अथवा corresponding पनि जे लेख्नु भयो क्लास is 60 to 80 भनेको छ। यो 60 देखि 80 को बिचको क्लासलाई हामीले चुज गऱ्यौँ, किनकि हाम्रो CF just 55 नभएर 55 भन्दा ग्रेटर हाम्रो 63 भएकाले। अब बेटर देखियो होला सबैलाई। ओके, अब 60 देखि 80 को बिचको क्लासलाई हामीले चुज गऱ्यौँ। अब यहाँ हामीले क्लास चुज गरिसकेपछि यसमा हामीले फाइन्ड गर्नु पर्यो एल, यो लोवर के छ त, लोयर भ्याल्यु, लोएस्ट भ्याल्यु के छ, 8 60 छ, 60 छ। फेरि अब यसको डिफरेन्स कति छ त्यसलाई हामीले एच भन्छौँ अथवा हाइट भन्छौँ अथवा साइज अफ क्लास भन्छौँ, जुन हाम्रो 20 छ। र एफ भनेको यसको जस्ट हामीले यो ठ्याक्क हामीले जो सिएफ चुज गरेका थियौँ त्यसको सिद्धाकोलाई सिएफ वो हेर्ने हो, एफ हेर्ने हो। यो भनेको हाम्रो 28 छ र सिएफ भनेको हाम्रो जस्ट जो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले ग्रेटर देन हेरेको थियौँ त्यसको जस्ट माथिको हेर्ने हो जो 35 छ। ल, अब धेरै कुराहरू पत्ता लागिसक्यो। अब डाइरेक्ट हामीले आन्सर पत्ता लगाउने फर्मुलालाई भ्याल्यु पुट गरिदिने हो, आन्सरहरू आइहाल्छ। यसको भ्याल्यु पुट गर्दाखेरि हाम्रो मिडियन is equal to के भन्थ्यो अघि नै फर्मुला हामीले, L plus N upon 2 minus CF upon F into H। यो हामीले अघि फर्मुला तपाईँलाई भनेका थियौँ। अब यो भ्याल्युहरू पुट गर्नुहोस् ठिक्क यहाँ 60 प्लस एन अपन 2 भनेको हाम्रो कति थियो अघि न, यहाँ 55 आएको छ नि एन अपन 2 भनेको, यहीलाई हामीले सेम भ्याल्युलाई हामीले पुट गरिदिने हो। यहाँ 55 माइनस अब सिएफ भनेको कति छ, 35 छ, सिएफलाई लिने, सिएफ 35 छ, 35लाई लिने भागा एफ भनेको कति छ, 28 छ, इन्टु यसको डिफरेन्स अथवा साइज 20 छ। ल, अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 60 प्लस कति बुझ्ने हो, 60 प्लस 55बाट 35 हटाउँदा 20 हुन्छ, 20 इन्टु 20 400, 400 भागा 28, 400 भागा 28 गर्ने, 400 भागा 28 अथवा डाइरेक्ट गरौँ न, मतलब हल्का देखाएर गरौँ, इक्जाममा नदेखाउँदा पनि हुन्छ। यो 400 भागा 28 गरौँ। अब 400 क्यालकुलेटरमा गर्नुहोस्, तपाईँहरू पनि सँगसँगै हिसाब गर्नुहोस्। फेरि एन्सर हाम्रो टोटलमा के बच्ने भयो, 60 प्लस 14.28। अब यो प्लस गर्दाखेरि हाम्रो टोटलमा answer DFO is equal to plus गरिदिनुहोस्, जो आएको छ यसलाई प्लस गर्दाखेरि हाम्रो 60मा प्लस गर्दाखेरि हाम्रो 74.28, अथवा तपाईँले यसलाई 3 पनि लेख्न सक्नुहुनेछ, यसमा फरक पर्दैन। ल, अब मिडियन हामीले पत्ता लगायौँ। मिडियन तपाईँले बुझ्नुभयो होला इजिली, एकदम यो फर्मुला हो, यहीबाट पत्ता लाग्ने हो। सुरुमा हामीले एन बाई टू गरेर हामीले यसको एन बाई टू गरेर हामीले मिडियन क्लास चुज गर्नुको लागि निकाल्ने गर्छौँ। त्यसपछि यो सिएफ हामीले हेर्ने, ठ्याक्क छ इक्वल टु भन्यो भने त्यहीलाई त्यही मान्ने, र इक्वल टु छैन भने त्यसको ग्रेटर हेर्ने, त्योभन्दा ठुलो को छ त्यो हेर्ने। त्यो हेरिसकेपछि त्यसको क्लासहरू चुज गर्ने, अनि फेरि फ्रिक्वेन्सी निकाल्ने, फ्रिक्वेन्सी चुज गर्ने, सिएफ चुज गर्ने, अनि त्यो टोटल निकालेर हामीले जसरी पनि एन्सर निकाल्ने। ल, यसपछि क्यालकुलेसन गरिसकेपछि अब हाम्रो मिडियन पछि हाम्रो के थियो, मोड निकाल भनेको छ। एकदमै इजी क्वेसन छ जसको तपाईँले 10 मार्क्स दिने हो। यो यसलाई ख्याल ख्यालमा नलिनु होला, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। अब फोर मोडको फर्मुला के हुन्थ्यो, change in 1 Upon change in 1 plus change in 2 into H यसको एल। मिडियनमा त हामीले चुज गर्नुपर्छ त्यो निकालेर एन अपन 2 गरेर, तर यसमा हामीले के गर्छौँ, म्याक्सिमम फ्रिक्वेन्सी को छ म्याक्सिमम फ्रिक्वेन्सी त्यसलाई हामीले हेर्छौँ। यहाँ सिन्स सल्युसन लेख्ने पहिला, since the maximum frequency in given data is 28। अब यहाँ म्याक्सिमम फ्रिक्वेन्सी के थियो हाम्रो 28 नै छ, अरू छैन, त्यसैले मैले 28 लेखेँ। यता हेर्नु 6 छ, 12 छ, 17 छ, 28 छ, 22 छ, 18 छ, 7 छ। सबभन्दा ठुलोको छ 28 छ। सो हामीले 28लाई 28 छ भनेर यहाँ देखायौँ। ल 28 छ यो गिभन डाटाको त। सो the यहाँ अब के हुने भयो, मोडलाई हामीले के म्याक्सिमम फ्रिक्वेन्सी चुज गर्ने हो। So the modal class is, अब यहाँ 60देखि 80को बिचको क्लास 28मा छ, किन जो मिडियममा थियो त्यही क्लास यसमा पनि पढेको छ, किनकि त्यहाँ पनि 28 आएको थियो नि त, 55 आएको थियो, म्याक्सिमम् 63 हेर्दाखेरि हाम्रो त्यसको फ्रिक्वेन्सी 28 आएको थियो। 28को क्लास त्यही नै थियो 60देखि 80, यहाँ पनि त्यो 28 क्लास के छ 60देखि 80 छ, 80देखि 60, सरी 80देखि 60 छ। त्यही भएर हामीले यो क्लासलाई लिने भयौँ। र यहाँ अब हेर्दाखेरि हाम्रो के छ, यहाँ पनि एल पत्ता लगा, एल निकाल्नु पर्ने हुन्छ हामीले। एल is equal to कति छ, लोएस्ट भ्याल्यु, लोवर भ्याल्यु कति छ हाम्रो 60 छ। डिफरेन्स अथवा क्लास साइज कति छ 20 छ। अब हामीले यो चेन्ज इन 1 कसरी पत्ता लगाउने, चेन्ज इन 1 भनेको के हो भनेपछि एफ हो। यहाँ अब F1 केलाई मान्ने, F0 केलाई मान्ने र F2 केलाई मान्ने कन्फ्युजनमा रहनु भएको छ भने यो बुझ्ने सबभन्दा सजिलो तरिका के छ भनेपछि F1 त्यसलाई मान्नु जो तपाईँको म्याक्सिमम फ्रिक्वेन्सी हो, र F0 त्यसलाई मान्नुहोस् जो तपाईँको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा पहिले आउँछ, अथवा पहिला 1 आउँछ फेरि 2 आउँछ नि त, यो 1 भनेको F0 भयो, 1 भनेको F0 भयो र 2 भनेको F1 भयो र 3 भनेको F2 भयो। त्यसैले यो कन्फ्युजनमा नरहनु होला, धेरै जस्तो स्टुडेन्टहरू यही F1 F2 F0मा confuse हुन्छन्। अब यहाँ F1 भनेको के हुने भयो, 28 हुने भयो, जो म्याक्सिमम फ्रिक्वेन्सी छ त्यसलाई F1 मान्ने, र जो म्याक्सिमम फ्रिक्वेन्सीभन्दा माथि आउँछ जस्तै यहाँ 17 छ, यो 17 भनेको F0 भयो, यो F0 F1 र F2 हुने भयो, यहाँ F2 हुने भयो। त्यसैले यो सङ्ख्यालाई हामीले चुज गर्ने भयो। जो चेन्ज इन निकाल्दाखेरि के गर्ने, अब हामीले जस्तै अब चेन्ज इन निकाल्ने होइन, एफ here लेख्ने एफ, अब यहाँ क्वेसन सल्युसन गर्दाखेरि F1 is equal to 28 छ, F0 is equal to हाम्रो कति थियो 17 थियो, र F2 is equal to 22 थियो होइन। यो निकाल्यौँ। अब हामीले चेन्ज इन निकाल्दाखेरि के गर्ने, change in 1 is equal to F1 minus F0 is equal to कति आयो, यो कति छ, F1 भनेको 28 छ, 28बाट 17 घटाउँदा कति रहने भयो, 3 8 3 11 रहने भयो, 11 आउने भयो हाम्रो एफ यो सिक्वेन्स 0 11 हुने भयो। र अब बाँकी रह्यो change in 2 is equal to के हुने भयो, F1 minus F2, यसको यो हुन्छ चेन्ज इन 1 भनेको, चेन्ज इन 2 भनेको, जसलाई अब F1 भनेको 28 छ र F2 भनेको 22 छ, यो घटाउँदा हाम्रो 2 22 23 6 रहने भयो, 6 रहने भयो। 28 भनेको यो यसको डिफ्रेन्स कति छ, 6 छ, र यो 6 आने भयो होइन। त अब यहाँ हामीले फर्मुला राखौँ। अब यहाँ MO is equal to L plus change in 1 upon change in 1 plus change in 2 into H। H राख्यौँ। अब हामीले भ्यालु पुट गरिदियौँ, एल भनेको कति छ 60 छ, प्लस चेन्ज इन 1 भनेको कति छ? 11 छ, 11 छ र चेन्ज इन 1 प्लस 1 11 हुँदा त्यो चेन्ज इन 2 कति छ? 6 छ। अब इन्टु एच भनेको 20 छ। अब यसलाई हामीले क्यालकुलेट गरिदिउँ। 11 दुनी 22, 220, 60 प्लस 220 भागा 11 प्लस 6 गर्दा 17 आउँछ, सायद 17 नै आयो। यो 17 गरिदिउँ। 220 भागा 17 गर्दाखेरि हाम्रो 12.9 आयो। कति छ? 60 प्लस 12.94 लेखिदिउँ ल, यति केही फरक पर्दैन। यो गर्दाखेरि हाम्रो कति आयो? अब 60 भने 72.94 आउने भयो, 94। अब ल यहाँ डिएफओ एमडी is equal to कति थियो हाम्रो? 74.28 आयो र डिएफओ एमओ is equal to 72.96 plus 60 गर्दा 72.94। ल एकदमै सजिलो। Thank you for asking the question to us. फेरि पनि अर्जुन चौधरी भाइलाई यो क्वेसन चाहिँ म तपाईँलाई स्क्रिनमा देखाइदिनेछु र यो यदि तपाईँहरू अन्य साथीहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ भने यो च्यानल हाम्रो नयाँ छ र यसलाई तपाईँहरूको साथ र सहयोगको जरुरत छ। यस्तै तपाईँहरूको जिज्ञासाहरू केही छ भने पुरा गर्नका लागि यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँका क्वेसनहरू हामी सल्भ गरेर दिनेछौँ। Thank you for asking. र सबै स्टुडेन्टहरू इक्जाममा पास हुनुहोला, सबैले सजिलै सिक्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।